विगत 9-10 वर्षदेखि फुकुओकामा हराएकी सबिना महर्जनको बारेमा केही कुरा गर्न गइराखेको छु। यो केस जब मैले 5 महिना अगाडि, 4-5 महिना अगाडि मैले थाहा पाएँ, थाहा पाइसकेपछि मैले तुरुन्त बिना महर्जन दिदीलाई फोन गरेर त्यो के के डकुमेन्ट छ सबै मलाई सेन्ड गरिदिनु भनेर 5 महिना अगाडि, करिब 5 महिना अगाडि नै मैले यो डकुमेन्ट चाहिँ नेपालबाट मगाएँ। र त्यो मगाउन भन्दा अगाडि मैले एन आर एन को अध्यक्ष, अहिले पूर्व अध्यक्ष हुनुभयो सुदन थापाज्यू, उहाँसँग मैले एकदमै परामर्श गरेको, हेर्नु सर यस्तो यस्तो रहेछ केस, 9 वर्षदेखि एउटा चेली हराइराखेकी छिन् फुकुओकाबाट, हामीले के गर्न सक्छौँ, एउटा परिवारलाई चाहिँ प्रतीक्षाको समय कति लामो हुन्छ भन्ने हामी कसरी महसुस गर्न सकिन्छ सकिँदैन भन्दाखेरि सुदन थापाज्यूले मलाई भन्नुभयो, हुन्छ त्यो डकुमेन्ट मगाउनुहोस्, मगाएर मलाई फरवर्ड गरिदिनुहोस्, अनि त्यहाँबाट हामी सबै बसेर छलफल गरौँला। त्यो पछि 2-3 पटकसम्म अनि डकुमेन्ट नेपालबाट आयो, मैले उहाँलाई तुरुन्त उहाँको जिमेलमा सेन्ड गरेँ, सबै कुराको प्रुफ मसँग छ उहाँलाई। अनि त्यसपछि 1-2 पटक उहाँसँग कन्ट्याक्ट भयो। कन्ट्याक्ट हुँदाखेरि चाहिँ यो कुरा पनि भयो कि अब हराउनु भयो, हराइसकिन् बहिनी, अब उसको लागि चाहिँ केही चिरासी बनाऊँ, घर परिवारहरूले कति पैसा सहयोग गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरामा चाहिँ खै घर परिवारले खासै पैसा सहयोग गर्न सक्दैन भन्ने कुरा मेरो भयो। अनि त्यहाँबाट मैले यहाँबाट सक्ने आर्थिक सहयोग मैले गर्छु, अरू नेपाली समुदायलाई पनि गुहारौँ, अनि त्यहाँबाट सक्दो सहयोगहरू उठाएर हामीले चाहिँ सहयोग गरौँ भन्ने चाहिँ एउटा फोनमा वार्तालाप भयो। अनि त्यो पछि चाहिँ भेटौँ, एकचोटि भेटेर चाहिँ एउटा नेपाली समुदायहरूलाई जम्मा गरेर भेटेर एउटा चाहिँ निष्कर्षमा पुगेर काम अगाडि बढाउँ भन्ने कुरासम्म चाहिँ सुदन थापाज्यूसँग मेरो भएको। त्यहाँभन्दा पछाडि केही पनि उहाँसँग फोनिङ कन्ट्याक्ट केही पनि हुन सकेन। अनि एकदमै मैले चाहिँ वेट गरेँ, वेट गरेँ, वेट गरेँ। अनि मेरो फोन उहाँले रिसिभ पनि गर्नु भएन, उहाँले मलाई अनि कल ब्याक पनि गर्नु भएन, आवश्यक नठानेर हो कि। अनि त्यसपछि चाहिँ मैले चाहिँ 43 एपिसोडमा अहिले बिना दिदीको, बिना महर्जनको मैले फेसबुकमा ट्याग पनि गरेको छु। सरी मलाई एडिट गरेर सर्ट बनाएर हाल्न आएन। 13 देखि 14 मिनटको बिचमा चाहिँ त्यो मेरो त्यो सिधा कुरा जनतासँग त्यो क्लिप पनि छ। मैले चाहिँ 3 महिना 4 महिना अगाडि चाहिँ मैले यो कुरा सिधा कुरा जनतासँग पनि उठाएँ। अनि मैले त्यता पनि वेट गरिराखेँ। अनि लास्ट टाइम चाहिँ अस्ति फेस्टिभलमा अनि मैले यो अहिलेको हाम्रो वर्तमान अध्यक्ष तासी लामा दाईलाई पनि अलिकति आग्रह गरेँ, अनि सुदन थापाज्यूलाई पनि आग्रह गरेँ। आग्रह गर्न भन्दा पनि एउटा बसेर छलफल गरौँ भन्ने कुराहरू गरिराखेको छु। अनि त्यहाँबाट उहाँहरूले खै अहिलेसम्म कस्तो कुनै रेस्पोन्स पनि छैन होइन। हुन त उहाँहरू बिजी भएर पनि होला, उहाँलाई एउटा यहाँ नेपालीलाई सहयोग गर्न आएकै होइन नि जापान त, एउटा सङ्गठन विस्तार गरेर अनि त्यहाँबाट चाहिँ आफू माथि पुग्ने, आफ्नो नाम कमियोस्, अनि त्यही च्यानल मार्फत चाहिँ आफू धनी बनियोस्, त्यतिको लागि नै हो यहाँ एन आर एन। अरू कसले के गर्छ र? यहाँ दुनियाँ कुकहरूले दुःख पाएर दुनियाँ कुकहरू चाहिँ रोडमा सुत्या छन्, कहिले उठाएर ल्याएर घरमा राखेर ल न यसो सहयोग गर्न पर्यो भनेर भन्यो भने कसैको फोन उठ्दैन क्या यहाँ। एकजना मान्छेले एन आर एन को काम गर्न सक्छन् बरु यहाँ, तर चाहिँ यहाँ एन आर एन सङ्गठनले खोइ के गर्छ, एउटा फेस्टिभल गरेर हुन्छ। मलाई हुन त मलाई समग्र रूपमा थाहा पनि नभएर होला, एउटा सहयोग गर्नुपर्ने ठाउँमा सहयोग पनि गर्नु भएको छ, तर लाग्दैन क्या यो गरिबहरूको संस्था हो भनेर लाग्दैन हजुर। त्यस कारणले चाहिँ अहिले टपिकमा कुरा गर्नुपर्दा सबिना महर्जनको विषयलाई कुरा गर्न पर्दाखेरि यहाँबाट केही पनि सहयोग भएको छैन। प्लिज यहाँ अनि लास्ट अस्ति मैले बिना दिदीलाई चाहिँ कुरा गरेँ, लास्ट मिसन भनेको मेरो अब बिना दिदीको भिडियोलाई भाइरल बनाएर त्यसमा जो जसले सहानुभूति देखाउनुहुन्छ, जो जसले चाहिँ यो केसमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई जम्मा पारेर मैले यो कुनै संस्थाबाट होइन, हामी एउटा समूह बनाएर एम्बेसीमा जाउँ, हामी यहाँ जापानिज भाषा जान्ने थोरै धेरै जान्ने जो कोही पनि छौँ सबै मिलेर चाहिँ त्यो केसलाई अगाडि बढाउँ भन्ने चाहनाले चाहिँ बिना दिदीलाई मेरो आग्रहमा उहाँलाई मैले एउटा भिडियो बनाउन आग्रह गरेँ। अहिले चाहिँ जो जसले पनि त्यो भिडियोहरू सेयर गरिदिनु भएको छ, जो जसले आफ्नो फेसबुक वालमा चाहिँ पोस्ट गरिदिनु भएको छ, एकदमै धन्यवाद उहाँहरूलाई। प्लिज अब चाहिँ हामी कुनै एन आर एन कुनै नेपाली समुदायहरूलाई नगुहारौँ, यो कसैबाट पनि सम्भव छैन, कसैले गर्दैन क्या यहाँ, कसैको लागि गर्दैन क्या, we for all, Nepali को लागि नेपाली, कसैको लागि होइन क्या सर। यहाँ सबै पैसा कमाउन आएको रहेछ होइन, यहाँ कसैले सहयोग गर्दैन, कसैलाई पनि गर्दैन। त्यस कारणले चाहिँ जो जोलाई प्लिज यो केसमा चाहिँ जो जोलाई चाहिँ सहयोग गर्न मन छ, एकचोटि सबिना बहिनीको डकुमेन्ट सबै मसँग छ, सबै नेपालबाट मगाएको डकुमेन्ट मसँग छ। एकचोटि हामीले चाहिँ एउटा छुट्टै टिम बनाऊ, मेरो फोन नम्बर पनि मैले सबैलाई दिइदिन्छु, एकचोटि भेटौँ, जहाँ तपाईँहरूलाई पाइपर्छ 10 जना 15 जना 20 जना एउटा ग्रुप बनाऊ। हामी चाहिँ एउटा सबैजनाको एउटा दबाब लिएर एम्बेसी जाउँ। एम्बेसी गएर चाहिँ अब यो केसलाई चाहिँ यतिसम्म भइसकेपछि एउटा वार पार बनाएर छोडिदिउँ कि हो 10 वर्ष भयो एउटा छोरी हराइराखेको छ, मरेको हो कि बाँचेको हो, मरे पनि त एउटा सतीगति गर्नु पर्यो, एउटा बिर्सिनको लागि त्यो वातावरण बनाउनु पर्यो नि त। बाँचेको हो भने चाहिँ ए जेलमा छ, फलानु ठाउँमा यसरी बसिराखेको छ, आउँछ। एउटा निष्कर्ष त हुन पर्यो परिवारलाई, एकचोटि फिल गर्न सकिन्छ नि। त्यसैले प्लिज, यो मेरो चाहिँ आवेग पनि होइन, यो एकदमै हटली रिक्वेस्ट हो सबैसँग। मैले यो केसमा मैले पनि रिक्वेस्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि यो केस मैले फेरि 4 महिना अगाडिबाट मैले त्यो दिदीलाई आश दिएँ, थोरै आश दिएँ, दिदी केही गर्न सकिन्छ कि, मैले यति मात्र भनेको तपाईँहरूलाई उहाँबाट जापानिज पुलिससँग कुरा गर्नलाई अलिकति प्रब्लम भएको होला, त्यो सम्बन्धी मैले केही हेल्प गर्न सक्छु कि एकचोटि डकुमेन्ट पठाइदिनुहोस् भनेरै मैले यो चाहिँ 4 महिना अगाडिबाट त्यो डकुमेन्ट मसँग छ। प्लिज प्लिज यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जो पनि यो सन्दर्भमा सहानुभूति प्रकट गर्नुहुन्छ, यो एकचोटि हामी भेटौँ। म टोकियोमै छु, तपाईँहरू जहाँ हुनुहुन्छ जसरी छ हामी चाहिँ एउटा यो इन्टरनेटको माध्यमबाट पनि भेट्न सकिन्छ र समय मिलाएर एकचोटि भेटौँ। भेटेर चाहिँ जो जो यो केसलाई सहानुभूति दिनुहुन्छ एकचोटि भेटौँ, भेटेर चाहिँ यो एउटा निष्कर्षमा उठाउँ, निष्कर्षसम्म लैजाउँ। प्लिज यस्ता केसहरू भोलि नघटुन् नेपालीहरूको बिचमा चाहिँ। यहाँ चाहिँ हेर्नुहोस्, थोरै मैले बिचमा कुरा त उठाएँ कुकको बारेमा पनि। यहाँ कुकहरू समस्यामा परुन्, एनआरएनले भेट्यो भने नेपाल टिकट काट्छ पठाइदिन्छ कि त्यो कुक के कारणले चाहिँ यहाँ होमलेस भएको छ भनेर कसैले बुझ्दैन के। यहाँ चाहिँ कसको कारणले उसलाई प्रब्लममा परेको छ भनेर कसैले बुझ्दैन कि। एउटा प्रब्लम उसको समस्या के हो, समस्या सुनेर त्यो कसैबाट पीडित छ भने त्यो पीडकलाई अलिकति होइन कारबाही गरेर भोलि त्यो दाजुभाइहरूलाई त्यस्तो अवस्था नहोस् भन्ने एउटा के भन्छ त्यो समस्या समाधानतिर जाने हो। तर एकजना व्यक्तिलाई के भन्छ अरे नेपाल पठाएर समस्याको समाधान होइन कि, किनकि कुवा अलरेडी धमिलो छ कि कुवाको पानी सँग्याउनतिर लाग्नुपर्ने हो, तर त्यो बाटोमा कोही पनि लाग्दैन। ठिक छ, यो भिडियोमा यो टपिकमा खासै कुरा उठाउन मन लागेन। प्लिज यो मेरो एकदमै हटली रिक्वेस्ट हो, यदि स्थान पाउँछ भने यो भिडियो सेयर गरिदिनु होला यो। अनि त्यहाँबाट एकदमै एकदमै छिटो हामी एउटा समूह बनाएर यो केसलाई चाहिँ पार लगाइदिनु प्लिज। यो मेरो सबैसँग आग्रह हो। भिडियो हेरिदिनु भएकोमा।